सो हेलो, नमस्ते सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यहाँ आजको टाइटल र थम्बनेल हेरेर थाहै पाइसक्नुभयो होला आज चाहिँ के को बारेमा भ्लग हो भनेर। अनि भर्खर म चाहिँ पल्टिरहेको थिएँ, अघि नुहाइधुवाइ गरेर पल्टिरहेको थिएँ, कपाल पनि यस्तो भयो। मेरो चाहिँ यहाँ घाउ आयो कि यता यता सबै ओठै लास्टै भएको छ। अनि भर्खरै चाहिँ मलाई कल आएको थियो, कुरियर अफिसबाट चाहिँ कल आएको थियो। अनि मैले चाहिँ सामान मगाएको थिएँ कि मदर्स डेको लागि, उसलाई मात्र मगाएको थिएँ, आमालाई मात्र ब्याग मात्र हो मगाएको, मगाउनु त आमालाई मात्र मगाइदिएको। अनि त्यसको कल आएको थियो। अनि मैले चाहिँ आज भ्लग पनि हालेको छैन कि, किनकि मसँग कुनै कन्टेन्ट पनि छैन। अनि यही एउटा कन्टेन्ट बनाएर मैले चाहिँ आज भ्लग बनाउँदैछु। अन्तिमसँगै हेरेर माया गरिदिनु होला। अनि मैले चाहिँ केही कन्टेन्ट नभएर मैले सजेस्ट कुनै आइडियाहरू छ भने भनिदिनुहोस् न भनेर मैले चाहिँ एउटा पोस्ट राखेको थिएँ। अनि त्यहाँ चाहिँ धेरै जस्तोले मुकबाङ अनि प्र्याङ्क भन्नुभएको छ, अनि होम टुर भन्नुभएको छ। यो तपाईँहरूको यो सजेस्टको लागि धेरै धेरै धन्यवाद। अनि अब चाहिँ म त्यो पनि गर्नेछु, एक दिन टाइम मिलाएर चाहिँ यो तिनवटा गर्नेछु। कसलाई प्र्याङ्क गर्ने होला एकदम, तर प्र्याङ्क गर्न एकदम डर त हुन्छ, तर पनि it's okay, केही छैन, म I will try my best. अनि के आउँछ कसो आउँछ यस्तो भयो कि सबै, त्यही भएर नि मैले भिडियोहरू नबनाएको साथीहरू, यो सबै इग्नोर गरिदिनु होला है। मेरो फेस एकदमै के भयो भयो। अनि एरिया पनि आहा कि फेरि घाउ यो भित्र पनि आहा, यो बाहिर बाहिर यो सबै हेर्नु, यो रातो दिएको सबै फुटेको हो। के भयो के भयो कि कत्रो यत्रो यत्रो ठुलो, मेरो ओठ सानो हो नि त, यो त ओठ त यत्रो ठुल्ठुलो देखा। त्यही भएर नि मैले भिडियोहरू नबनाएको। अनि यसको लागि माफी चाहन्छु साथीहरू, मेरो एकदम कपाल चलाउने बानी पनि छ, यसको लागि माफी चाहन्छु। अनि यति भन्दै कस्तो छ के छ हजुरहरूलाई म रिभ्यू दिन्छु, यो ब्याग कस्तो छ रियलमा। काठमाडौँबाट मगाएको चाहिँ मेरै साथीकोबाट हुन त, तर पनि अब उसले चाहिँ उस भन्नुभएको छ कि कस्तो भने साथी भनेर त्यस्तो राम्रो छ भन्न पर्दैन, तर जे हो त्यही रिभ्यू देऊ है भनेको छ। सो त्यही भएर मैले चाहिँ अहिले कुरियर अफिसबाट कतिखेर आउँछ, अनि मैले चाहिँ होम डेलिभरी नै गरिदिनु भनेको थिएँ। होम डेलिभरी चाहिँ चार्ज 150 लाग्दो रहेछ अझै पनि। उताबाट डेलिभरी गर्यो तर एउटै एउटै हुँदो रहेछ हौ, उता काठमाडौँबाट यता डेलिभरी गर्यो, फेरि मैले त होम डेलिभरी पनि त्यसमै हुन्छ होला भनेको त नहुँदो रहेछ। फेरि यहाँ पोखराबाट पनि फेरि कुरियर अफिसबाट फेरि 150 चार्ज लाग्दो रहेछ। यहाँमा के गर्ने हौ साथीहरू, जेमा पनि यो छ त सबै छ, यो छैन केही छैन। गाइस त्यही हो, पैसा भन्ने चिज पनि यति ठुलो रहेछ, यति ठुलो रहेछ। अहिले मसँग छैन, म गरिब भौ, म बेरोजगारी भौ साथीहरू। कसैसँग जब चाहिएको छ, के भन्छ अरे, भ्याकेन्सी ओपन छ भने प्लिज मलाई सम्पर्क गरिदिनु होला। अहिले यतिकै जिस्केको साथीहरू। ल अब यति भन्दै हाम्रो भ्लग चाहिँ कन्टिन्यू गर्छु म। अहिले कतिखेर आउँछ सामान, अनि त्यसपछि हजुरहरूलाई भन्छु। अनि मेरो यो सक्कललाई हेरेर त्यस्तो बोरिङ नमानिदिनु होला ल प्लिज। तपाईँको कुनै कन्टेन्टै छैन, कन्टेन्टै नभएको भने कसको आउँछ त नि भ्युज भन्नुभएको छ। सो त्यही भएर मैले आज चाहिँ ग्याप राखिदिएँ। अब ठिकै छ नि त, अब मसँग कन्टेन्ट पनि छैन, मैले राम्रो राम्रो भिडियोहरू ल्याएको पनि छैन होला सायद। मैले जे पाएँ त्यही, जे पाएँ त्यही भन्दा पनि डेली भ्लग्स हाल्दा चाहिँ जे हो त्यही हाल्नु पर्दो रहेछ कि, अब आफूले जे गर्छ त्यही। तर पनि अब आज चाहिँ मैले ग्याप गरेँ, त्यसको लागि माफी चाहन्छु। आज चाहिँ अब म के आयो होला त, मेरो सामान कस्तो आयो होला, आएपछि देखाउँछु ल साथीहरू। यो इग्नोर गरिदिनु होला प्लिज, न छ्या नभनिदिनु होला मलाई। त्यही भएर म कति दिन भयो म घरबाट निस्केको छैन यही गाउँ आएबाट। ल बाई बाई गाइज।
कसम हो, मैले नि अझ युट्युबमा त मैले सब्सक्राइब पनि गरिरहेको छु हो, साँच्ची हो।
दुइटैले हेर्छ, दुइटैले।
मैले त त्यो नाम याद नराखेर हो।
मैले त चिनेको, मैले त यो एडमा लाइन पर्छ थियो।
ल यता हाई भनिदिनु, मैले अघि भ्लग स्टार्ट गरेको थिएँ कि।
भ्लग स्टार्ट गरेको भन्दै त हामी।
ल धेरै धेरै धन्यवाद, उहाँहरूले चाहिँ मेरो भिडियो हेर्नु हुँदैछ, धेरै धेरै खुसी लाग्यो।
होइन साँच्चै मलाई त रियलमा देख्न मन लागिरहेको थियो अझ।
ल फोन गर मलाई, भेट्छौ टुक्कै।
अपुइ
यो चाहिँ हगेको, मुतेको, पादेको सबै थाहा हुन्छ।
च्या
पोखरा कता हो र बस्ने?
म बाजापाटन। सो गाइस मैले चाहिँ यहाँ मेरो कुरियर अफिसबाट चाहिँ सामान पाइसकेको छु।
फेरि म बोल्न लाग्छु किन च्यात च्यात गरेको होला त। यो चाहिँ हो मेरो सामान, थम्नेललाई खिच्न पर्यो एउटा। अब चाहिँ म यहाँ हेर्छु के रहेछ भनेर। मैले चाहिँ खै अब ब्याग मगाएको हो हुन त, तर अब के हुन्छ कस्तो हुन्छ हेरौँ है त। पूजा मगरले पठाएको साथीहरू मलाई यो चाहिँ मेरो साथी हो ऊ चाहिँ। अब म खोल्छु, यो मलाई होइन फेरि हुन त, तर अनि यहाँ चाहिँ अर्को ब्याग पनि छ, त्यो चाहिँ गोल्सेको हो। अलिक ठुलै रहेछ यहाँ, मैले सानो होला चिटिक्क गर्नु यत्रो यत्रो रहेछ यहाँ त। टाटनको ब्याग ए अलिक ठुलोवाला पो रहेछ, मैले फेरि अलिक सानोवाला खोजेको किनकि मलाई त होइन हुन त, तर पनि अलिक ठुलोवालामै रहेछ हुन त। यही हो गाइस टाटनको ब्याग। तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरूलाई नि यस्तै टाटनको ब्यागहरू चाहिन्छ भने चाहिँ उसलाई सम्पर्क गरिदिनु होला। अनि राम्रै छ, राम्रो त राम्रो छ, एकदम राम्रो लाग्यो मलाई त। क्वालिटी पनि राम्रै छ, तर यहाँ त थोरै यो लेदरको भएपछि लेदरको अलिक कामै हुँदैन, फेरि यहाँ थोरै उस भएछ जस्तो लाग्यो भाइ, थोरै मात्र कि त्यो लेदर के जस्तो भयो भने, किनकि लेदरकोमा त्यस्तै हो कि कामै हुँदैन लेदर। तर पनि it's okay, ठिकै छ। यहाँभित्र चाहिँ एउटा बेल्ट छ साथीहरू, यो चाहिँ साइड गरेर भिड्ने हो नि त। अनि अब के हो यो? ए यसलाई भ्वाक्क पार्न यो पो आएर रहेछ, म त दुइटा दुइटा के अर्को पनि बेल्ट रहेछ क्या भनेर थिएँ सोचेको थिएँ। ए अर्को पनि छ साँच्ची, यो चाहिँ मोटोवालामा, यो चाहिँ पातलोवालामा बेल्ट छ साथीहरू। यसले पो रहेछ साथीहरू भ्वाक्क पार्ने त। म आँधोलाई के थाहा है, त्यही भएर म एकचोटि भिरेर देखाउँछु हजुरहरूलाई। अनि अर्को चाहिँ म देखाउँछु पर्स कस्तो रहेछ हेरौँ है त साथीहरू। यो चाहिँ पर्स हो, नखोलम भयो है साथीहरू। यो चाहिँ पर्स हो, यो पनि टाटनकै हो हुन त। यो चाहिँ ngolseको लागि हो, यो ngolseको मैले मगाएको चाहिँ होइन है, फेरि ngolseकै हो। अनि मेरो हामी दुइटाले चाहिँ सँगै गरेको कि, किनकि ठिक हुन्छ नि त, त्यही भएर बुझ्नु न हजुरहरूले। अनि अघि चाहिँ मैले अघि त्यो योभन्दा थोरै अगाडिको क्लिपमा चाहिँ मैले त्यो भिडियो कलमा बोलेको थिएँ नि त। अनि उहाँहरू चाहिँ मेरो सब्सक्राइबरहरू हुनुहुँदैछ अरे भाइ, उहाँहरू चाहिँ मेरो सब्सक्राइबर हुनुहुँदो रहेछ, टिकटक पनि हेर्नु हुँदो रहेछ। अनि उहाँहरूले त कस्तो भने अब त्यस्तो हेर्दाखेरि त अब जसलाई पनि उस हुन्छ नि त। अनि मलाई कति खुसी लागेको कि उहाँहरूले हेर्नुहुन्छ भनेर। अनि मैले चाहिँ भिडियो गरेको थिएँ। अनि मैले सोध्न पनि सोधेको हुन त, तर उहाँहरूले त ओके भन्नुभएको थियो, त्यही भएर मैले चाहिँ भिडियो क्लिप खिचेको त्यहाँ राखिदिन्छु। अनि यही नै हो, कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनु होला। यो चाहिँ मैले आमालाई, बज्यै आमालाई मदर्स डे आएको छ नि त, त्यही भएर मैले चाहिँ मदर्स डे गिफ्ट हो यो चाहिँ। अरूलाई चाहिँ पेन्डिङमा छ है साथीहरू, अहिले मसँग टुई टुई छैन। म चाहिँ अब पहिले यो खोल्छु। लेदरको भएपछि अलि झ्याउने हुन्छ, त्यही भएर मलाई लेदरको सामानहरू चाहिँ खासै मन पर्दैन। यो चाहिँ त्यति भएर लेदर चाहिँ छैन, भित्र चाहिँ जे होस् लेदरको रहेछ नि त, त्यही भएर। तर जे होस् राम्रो छ, क्वालिटी पनि राम्रै छ, राम्रो छ एकदम हुन त। अब फेरि यस्तो हो नि त, अब एक दुईचोटि भिडिन्छ, त्यहाँपछि भिडिन्न, त्यही भएर एउटा चिनो आमालाई। म हजुरहरूलाई भिरेर देखाउँछु ल। आया नै मलाई त फेरि मैले त तल त नाइटी लगाएको कि, हामीलाई पनि राम्रो देख्छ। यो चाहिँ क्युट छ। जे होस् यो चाहिँ हामीले लिनुभन्दा साइड ब्याग लिन्छौँ नि, त्योभन्दा चाहिँ थोरै अब यति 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 साइजको चाहिँ हाम्रो साइड ब्याग हुन्छ, त्यसमा चाहिँ खासै केही अट्दैन नि त।
तलपट्टि झिपझिप भएको, अनि त्यसमा चाहिँ केही पनि अट्दैन नि त, तर जे होस् यसमा चाहिँ अट्छ कि यो सानोवाला छाता पनि अट्छ यो वालामा चाहिँ। के हो यो वालामा चाहिँ छाता, सानो सानो छाताहरू पनि अट्छ। त्यही हो गाइस, कस्तो लाग्यो भनिदिनु होला। जे होस् राम्रो छ। फोटो खिचौँ न, कस्तो वाला दिने होला, थम्बनेल खिचौँ न, तर भयो खिच्दिनँ झ्याउ लाउने। सो गाइस यही हो मैले मगाएको चाहिँ। हिजो उसले डेलिभरी गरिदिएको थियो काठमाडौँबाट, अनि यहाँ पोखरा आएको थियो। अनि म त पोखरा त्यही डेलिभरी चार्जले चाहिँ म त होम डेलिभरी नै हुन्छ होला भन्ने सोचेको थिएँ, तर नहुँदो रहेछ। फेरि 150 चाहिँ थप्नै पर्ने रहेछ होम डेलिभरी गर्नलाई। अनि मैले चाहिँ जे होस् ओके छ नि त, केही छैन भनेर। अनि राम्रो छ हुन त, यो मैला हो। र मलाई एकदम टाटनको चाहिँ लिनु मन लागेको थियो मलाई पनि, तर यो आमालाई हो, मलाई होइन गाइस। त्यही हो। ह्याप्पी मदर्स डे भन्न चाहन्छु एडभान्समै। अरू मदर्सहरूलाई चाहिँ मैले पेन्टिङमा राखेको छु। यो चाहिँ आमालाई अस्ति नैबाट एकदम साइड ब्याग लिन मन लागेको भन्नुभएको थियो, अनि त्यही भएर मैले चाहिँ साइड ब्याग मगाएको हो आमालाई चाहिँ। अरूलाई चाहिँ पछि पछि ल, पछि पछि त होइन, त्यही दिनमा पनि दिन सक्छु, मदर्स डेको दिनमा भयो भने चाहिँ, नत्र भए पेन्डिङमा हुन्छ ल, नरिसाउनु होला त्यो दिनमा चाहिँ, किनकि बुझ्नु पऱ्यो नि त, किनकि योपालि मेरो युट्युबको पेमेन्ट आएको छैन साथीहरू, अर्को मन्थमा आउँछ। अनि त्यही भएर गाह्रो छ हजुर। यो उसलाई पनि के भन्छ अरे, पैसा भन्ने चिजै के हो के हो जस्तो लाग्छ भाइ मलाई त एकदमै। पैसा भन्ने चिज हेर्नु साथीहरू, जति भए नि पुग्दैन, जति भए नि पुग्दैन। छ भैँसी मास्न मन लाग्ने, के के किन्न मन लाग्ने, यताउता यताउता हुन्छ, नभएसी अरूले लाएको खाएको हेर्दै बस्ने, त्यही हो जिन्दगी। जिन्दगी यस्तै नै रहेछ जस्तो पनि लाग्छ घरिघरि त। त्यही हो, अब पुग्नेलाई त जतिले पनि पुग्छ कि अब हामी जस्तो अब नपुग्नेलाई अब जति भए पनि नपुग्दो रहेछ। त्यही हो, तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। अनि योभन्दा पछिको भिडियोहरू चाहिँ म मुकबाङ अनि होम टुरहरू चाहिँ ल्याउने प्रयास गर्छु। होम टुरमा चाहिँ अब पहिला होमहरू सफा गर्नुपर्ने छ, सो त्यही भएर म चाहिँ त्यो अलि ढिलो नै हुन्छ होला। अनि अरू चाहिँ मुकबाङको यस्तो हुन्छ कि मलाई अब तर जाँगर आउने अनि त्यहाँपछि फेरि झ्याउ लाउने के, मेकअप गरेको हुँदैन, कहिले यस्तो पिम्पलहरू यस्तो घाउहरू आइदिन्छ अनि एकदम रिस उठ्छ। अनि यहाँबाट फेरि कता मगाम कता मगाम हुन्छ, अनि कहिले स्कुटर हुन्छ कहिले स्कुटर हुन्न मसँग, अनि त्यही भएर कति झ्याउ भयो कि नरे मैले त तँ गरिदिइहाल्थेँ। तर गाह्रो छ साथीहरू, भने जस्तो हुँदैन, सोचे जस्तो हुँदैन। यही हो आजको गिफ्ट, मेरो मदर्स डे गिफ्ट मेरो आमालाई, आमालाई भन्दा मेरो मम्मीलाई चाहिँ होइन, हजुरआमालाई हो गाइज। चाहिँ कस्तो लाग्यो भनिदिनु होला। अनि तपाईँहरूलाई चाहिएमा चाहिँ पूजा साथीलाई कन्ट्याक्ट गर्नु होला कि मलाई भन्नुहोस्, अनि मैले भनिदिन्छु ल साथीहरू। अनि कमेन्ट गर्नु ल कस्तो के भयो। यो चाहिँ सर्ट भिडियो हुनेछ, किनकि मैले आज भिडियो नै हालेको थिएन नि त, एउटा केही कन्टेन्टै थिएन, अनि त्यही भएर अब यो पछि चाहिँ मैले के को भिडियो ल्याउँछु होला, म सोच्दैछु कि के को भिडियो ल्याऊँ भनेर। अब आजको लागि भिडियो यति नै हुन्छ गाइज। अहिले केही भयो भने देखाउँछु, नत्र यही हो। अनि यो चाहिँ ङोल्सेको, ङोल्से भन्नाले कुन ङोल्से भने सुप्रिया ङोल्सेको। यो चाहिँ पर्स हो, टाटनको पर्स, प्रमोसन गरे जस्तो भयो है साथीहरू। तर यो चाहिँ हामीले किनेको हो नि ल, प्रमोसन त प्रमोसन, तर यो किनेको प्रमोसन है साथीहरू। आया भनिदिनु त पऱ्यो नि त, फेरि गिफ्ट आएको हो कि भन्नु, गिफ्ट आएको भए त म ज्यापचुप मतङ बुतुङ भएर नि डेन्जरै भ्लग बनाउँथेँ। तर यो गिफ्ट होइन साथीहरू, यो चाहिँ मैले आफै किनेको हो, पैसा तिरेर, पैसा तिरेको, डेलिभरी चार्ज नै तिरेको है साथीहरू, यसको रेट मात्र होइन। ल अब यो चाहिँ देखिसक्नुहुन्छ, किनकि मेरो मदर्स डेको मदर्स डे त अब कति 4-5 दिन छ नि त अझै आउन। यो भ्लग त मैले भोलि नै हाल्छु, भोलि बिहानै अपलोड गर्छु। यहाँ आमाले देखिसक्नुभयो होला कस्तो लाग्यो आमा, ल हेर्नुहोस् हजुरलाई हो यो। ल अहिलेको लागि भिडियो यति नै हुन्छ। Thank you guys. Style पालेर बोले जस्तो भयो होला, तर बाहिर मान्छेहरू छ, त्यही भएर म सोस्तो आवाजले बोलेको हो, त्यही भएर स्टाइल पाले जस्तो देखेको होला। तर हजुरहरूको मायाले गर्दा म 20K family, ए 21K family पुगिसकेको छु। ल यति हो। फट्याङ पट्याङ यो त फालिदिउँ न है, किन राख्नुपर्छ र यो त जुङ्गा बनाऊ। गाइज प्लिज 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 मेरो भ्युजहरू गएको छैन यो भिडियोमा चाहिँ प्लिज माया गरिदिनु होला भन्न चाहन्छु। अनि प्लिज सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ लास्टसम्म हेरेर सब्सक्राइब गर्नु होला। अनि सब्सक्राइब गर्नु भइसकेकोहरूले चाहिँ प्लिज लाइक गर्न नबिर्सिनु होला भन्न चाहन्छु। यति भन्दै thank you so much guys for watching till the end. Bye. अब नेक्स्ट भिडियोमा भेटौँला ल। हस्, त्यस्तो नेगेटिभ केही कमेन्ट नगर्नु ल। यो मेरो एउटा मैले कुनै कन्टेन्ट पनि थिएन, अनि हुन्छ नि त आज अब मेरो पार्सल पनि आउँदैछ, त्यसैको कन्टेन्ट बनाउँछु। अब के कसो हुन्छ, अनि हजुरहरूलाई नि अब जिज्ञासा हुन्छ नि त, अब कता किनेको के किनेको भन्ने। यो चाहिँ मैले काठमाडौँबाट किनेको हो, पूजा साथी पूजा मगरबाट। अनि त्यही नै हो, अरू त के भन्नु र है। अनि एउटा प्रमोसन जस्तो टाइपको नि भयो, अब साथीको लागि प्रमोसन गरिदिनै पऱ्यो साथीहरू। ऊ चाहिँ काठमाडौँको हो, यदि चाहियो भने चाहिँ सम्पर्क गरिदिनु होला। Bye bye.